बाजेको।
ल ओक्ली पनि दामी छ हौ हाम्रो घरमा। यो चाहिँ के अरे बुदाङको 5 माइलको फुपाजुले।
अन्त मार मसला चाहिँ
यो मुस्ली चाहिँ फेरि उहिले हाम्रै हो नि है, आजले बनाउनु भएको।
हुन्छ, यो आजले बनाइराख्नु भएको मुस्ली।
एसकेएमको मान्छे आएर यहाँ ड्याम्की ड्याम
ल है,
पिठो कुट्दैछन्।
2025को चाहिँ लास्ट रोटी खाएर चाहिँ 26मा जानुपर्ने छ।
कहाँ धान नाच्नु
त्यो भेस्ली अलिक घाममा त बसौँ न हौ, जाडो
कहाँ जाने?
उता
पनि लाग्यो।
ल राम्रो कुट्नु ल। रोटी पोल्दा चाहिँ फेरि म फर्स्ट खान्छु भन्ने चाहिँ तिमी नै हो नि उहिलेदेखि, याद छ कि छैन? हाँस अँ गम्बुटभित्र हालेर क्या सजिलो हुन्छ है।
गम्बुटले घुमाउनु पर्छ रोटी, सजिलो हुन्छ नि गम्बुटमा।
ल ल अहिले आज चाहिँ त्यसरी पोल्नु है।
त्यो पोलेको चाहिँ फाडो नि।
ल यो नाङ्लोको पनि सबै लाउने होला नि त। अलैँची, ल्वाङ, जैदाना क्या क्या है। यो पनि अब कुटेर रोटीमा लाउने।
हेलो एभ्रिवान, नमस्ते, जय मसीह, खामरी म सेवारो सबैजनालाई। अनि फेरि पनि तपाईँहरूलाई मेरो आनीको ब्लगमा welcome गर्नु चाहन्छु, लाकी लेप्चाको ब्लगमा। म चाहिँ लाकी लेप्चाको भदैनी पन्दिमित लेप्चा। अनि तपाईँहरूले सोच्नुहुँदैछ होला यो किन टालेको भन्दा चाहिँ म चाहिँ अहिले मात्रै जाति भएको राम्ररीसँग है। मलाई चाहिँ एकदमै घाँटी दुखिरहेको थियो, यता प्लस टन्सिल भइरहेको थियो है, अनि यहाँ गलफुला पनि निस्किरहेको थियो। त्यसैले अहिले चाहिँ जाति भएर चाहिँ म आनीको ब्लग गर्दैछु अनि तपाईँहरूलाई म देखाउनेछु। आज चाहिँ हामी सेलरोटी बनाउँदैछौँ है, तपाईँहरूलाई म देखाउनेछु सेलरोटी आनीले पोल्नु हुँदैछ, कस्तो प्रकारले पोल्दो रहेछ भनेर। यहाँ हेर्नुहोस् होला, रोटी यस्तो बनिएको छ, सुन्दर। हेर्नुहोस्, यसरी पोल्नुपर्छ रोटी चाहिँ। हेर्नु चाहिँ सजिलो छ तर पोल्नु चाहिँ एकदमै साह्रो पर्छ।
हजुर साह्रो पर्छ।
यसरी हो, यसरी हो।
हेर बाबुले
हाम्रो आनी ट्यालेन्टेड हुनुहुन्छ, सबै पोल्नुहुन्छ हाम्रो आनी।
हेलो साथीहरू, नमस्ते, जय मसीह, welcome back to my channel. म त यस्तो छु है, जहीँ गए पनि आगोमा रोटी पोलाइ हुँदैछ। अघि उयो चुल्हामा पोल्दै थिएँ कि कम्फर्टेबलै भएन, सो यता सारेँ मैले। यो यस्तो इँटाले बारेर लिपेको रहेछ हो, यसमा चाहिँ एकदमै राम्रो भयो। आगो पनि मिल्यो, अलिक राफले हात पनि पोल्ने डर भएन। सो तपाईँहरूलाई आज पनि मेरै भदैनी पन्दीले भिडियो बनाइदिनु हुँदैछ, के कस्तो हुन्छ अपलोड गर्नेछु, हेरिदिनुहोस् है।
म चाहिँ धले चाहिँ यस्तो भएर बाहिर निस्किआएको है। अहिले फेरि पनि तपाईँहरूलाई देखाउनु चाहिँ ल। यसरी बनाउनुपर्छ रोटी चाहिँ, यसरी पोल्नु हुँदैछ अहिले,
रोटी चाहिँ मेरो जिम्मा पो यस्तो त।
यसरी खेलाइबस्नुपर्छ रोटी पोल्दै पछि।
यसरी बनाउनुपर्छ,
यो अलैँची, घिउ, चिनी पकाएर हालेको, पानी त पर्दैन।
पानी पनि चाहियो होला।
यसरी पोल्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, लाउँदै गरेको पनि देखाउँछु ल म। ए वाउ, हेर्नुहोस्,
GH
assistant पनि हुनुहुन्छ।
किन हेरेको नि, यहाँ त अप्ठ्यारो हुन्छ।
अलिक ठुलो सानो गरिदिएको छु, ठुलो ठुलो चाहिँ घरमा खानु चियासित।
अलिक चिया पकाइदिन्छु ल म तपाईँ।
नुनको चियासँग खानुहुन्छ
नुनको खानुहुने नि?
म त खान्न नुन, सादा।
आनीले त सदा खानुहुन्छ।
कस्तो राम्रो निस्क्यो हेर न। हो यसरी यत्तिको चाहिँ पोल्नु।
अब हेर्नुहोस् है, ए हो, अनि यहाँ असिस्टेन्ट पनि हुनुहुन्छ।
तरुल खाँदै रहेछ। तरुलको बारेमा अलिक केही भनिदिनुहोस् न,
तरुल होइन है, इस्कुस पो त।
कस्तो मिल्नुहुन्छ है हाम्रो आनीको चाहिँ।
के भनिदिनुहोस् न। भाग्नु भएको तपाईँ त के साह्रो लजाउनु भएको?
खुरबुरा लग्यो चामल चाहिँ खुरबुरा छिटोले चामल भात।
कस्तो राम्रो भयो रोटी त साँच्ची होला कि। आगो त आगै हो नि, तर बस्नु सक्नु पर्यो नि। एकै लेभलको भयो हेर न, हो एकै लेभलको, मतलब यो भित्र बाहिर दुइटै दामी भयो रोटी चाहिँ। म त आगोमा पोलेको रोटी त चियासँग बिहान आगोमा सेकाउँदै खानु मनपर्छ।
लो आनीको बेस्ट चाहिँ यहाँ रहेछ। यो चाहिँ सुँगुर मासु र सिकुटी हो। अनि यत्रो सुँगुर मासु खानु सक्नुहुन्छ तपाईँ?
किन सक्दिनँ, त्यो त सुकेर कस्तो खुवाउनु लागिरहेछ।
हेर्नुहोस् त।
अब मुकब्याङ गर्नुपर्छ ल तिम्रो।
हुन्छ।
खान्छ सुँगुर मासु?
खान्छु नि। डोन्ट जज ल गाइस, तर मेरो आनीले नि यत्रो चिया खानुहुन्छ है। नेभर माइन्ड ल, कप देखेर।
गन्दै गर्दा कतिवटा भयो?
तिनवटा भयो।
तिनवटा भयो। यस्तो ब्राउन हुँदै गएपछि चाहिँ पल्टाउनु पर्छ है। ल पन्दी सेकिराख्नु। यसरी तेल उफ्रिँदै गरेको छेउमा नहाल्नु, यसरी छेउमा हाल्नु, त्यो तेल उफ्रेर पिल्सिन्छ यस्तो। ल अब निकाल्ने बेला भयो। यो चाहिँ फर्स्टको चाहिँ यस्तै हुन्छ नि। अब चाहिँ तिमीले गन्दै उयसमा हालिदेऊ ल, कति हुने रहेछ।
हुन्छ। यति भएको छ। अब यहाँ लाउनुपर्छ मैले गन्दै यसरी लाउनुपर्छ, मिलाउँदै। कस्तो दामी भएछ यो त, दामी भएछ। अनि एउटा खुवाउँ यो।
खानुहोस्।
अन्त प्रार्थना गर्नुभएको तपाईँले?
प्रार्थना अघि जोरथाङ पुगिसक्यो 50-60 वटा कोसेली आमाले
हेर्नुहोस् न कस्तो खङ खङ लाग्दो देखेछ नि त।
मम्मीले।
अन्त हेर्नुहोस्, म तपाईँलाई देखाउँछु ल भित्र। कस्तो दामी भएको छ हेर्नुहोस् त। वा, कस्तो नरम भएको छ, सफ्ट।
चामल बेसी छ यसमा,
यो चाहिँ म खान्छु हो। अनि यो चाहिँ यता
पिल्सिन्छ है।
हेर्नुहोस् कस्तो मजाले देखिरहेको छ है। त मैले खाइदिएँ हालेँ, मिठो भएछ।
ल हौ, आज चाहिँ मैले आगोमा बल्ल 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 रोटी पोलिसकेँ। यहाँ बाबाहरू पोलेर पनि निकाल्दै अलिक डढेछ। मेरो भिडियो बनाउने भदैनी त गएर सुतेछ, अलिक बिसन्चो छ। रोटी चाहिँ यहाँ गन्ती गर्दै हालेछ नाङ्लोबाट। अनि रोटी चाहिँ यसरी गन्ती गर्दै हालेछ। मैले चाहिँ नाङ्लो भरिरहेको थिएँ, यहाँनिर लेखेर राखेको छ यति भयो भनेर। कोइलाले नि काठमा लेखेर राखेछ। यो कार्टुनमा चाहिँ 165 भएछ, लेखेर राखिराखेको छ। यो कार्टुनमा चाहिँ टोटल 220वटा रोटी पोलेछु। 220वटा यो कार्टुनमा गन्ती गरेर राखेँ। अनि यहाँ नाङ्लोमा 55, टोटल चाहिँ 300 पनि एबभ हुन्छ 6 केजी पिठोले, चामल पिठोले। सो हजुरहरू पनि यसरी अन्दाज गरेर यति केजी लाग्छ, यति केजी लाग्छ। बिग्रेको भनेको चाहिँ मेरो यही बाबरे हो, त्यो पनि भाँडाकुँडा पखालेर लगाएको। यो चाहिँ अलिक आगो कडा भयो। आगोको चुल्हा चाहिँ यस्तो छ, रोटी पोल्ने चुल्हा चाहिँ ऊ यहाँ पोलेको कि त्यहाँ चाहिँ साह्रै उयो भएर चाहिँ यसमा पोलिदिएको, सजिलो हुँदो रहेछ साथीहरू, यस्तो इँटाले जोडेको चुल्हा। हवस् त, हजुरहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर बसिदिनु भएको निम्ति एकदमै धन्यवाद। Thank you for watching. अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई मलाई बिदा दिनुहोस्।
यो चाहिँ दामी रहेछ।
नमस्ते, बाई।